सबैजना जय मसीह। र आउनुहोस्, हामी प्रार्थना र आजको बिहानको सङ्गति सुरु गर्न जाँदैछौँ। हालेलुया प्रभु येशू, म तपाईँलाई धन्यवाद दिँदछु। आजको दिन, यो समय, यो स्थान तपाईँले हामीलाई दिनुभएको छ। प्रभु येशू, आजको सङ्गति सुरु हुन गइरहेको छ। यो सङ्गतिलाई म तपाईँको हातमा राख्दछु। जे जति पनि भजनहरू गाउँछ प्रभु येशू, त्यो सबै भजनद्वारा तपाईँको महिमा हुन सकेको होस्। जे जति पनि वचनहरू सुन्छ प्रभु येशू, त्यो सबै वचनलाई हप्ताभरि मनन गर्न सहायता गर्नुहोस्। जो जो पनि प्रभु येशू आजको हप्ता आउन सक्नु भएन, उहाँलाई अर्को हप्ता ल्याउनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, हामी केही भजन र कोरस गाएर परमेश्वरको महिमा गर्नेछौँ। सबैजना आफ्नो ठाउँबाट उठ्न सक्नुहुन्छ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि बौरी उठे मेरा हुन् येशू, मेरो लागि बौरी उठे मेरा हुन् येशू। म येशूको हुँ, हामी येशूका हौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। आजको दिन, आजको दिन, आजको दिन उनले सृजेका, उनले सृजेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सृजेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सृजेका। येशूको नाउँ सारा संसारमा। येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। दुनियाँमा आई, दुनियाँमा आई, क्रुसैमा चढी, देखाए आफ्नो प्यार। दुनियाँमा आई, क्रुसैमा चढी, देखाए।
स्वतन्त्र गर्नु। जय होस्, जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन, पुरानो जीवन सब भुली, नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको कार्य म पछ्याउनेछु। जय होस्, जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। तपाईँको दया। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु, हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु, सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हुन्छ प्रभु, यो जुन जुन भजन कोरस गायो त्यसले तपाईँको महिमा हुन सकोस् र आउने वचनमा सहायता गर्नुहोस् भन्दै माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। सबजना आफ्नो ठाउँमा बस्न सक्नुहुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह। स्वागत छ आजको शनिबारको सङ्गतिमा। हाम्रो माझमा कोही नयाँ हुनुहुन्छ हैन? हामी नयाँ अनुहारहरूलाई यस मण्डली भवनमा देख्दैछौँ। एकचोटि खडा भइदिनुहोस् न, कतिजना यस मण्डली भवनमा नयाँ हुनुहुन्छ आज? चारजना हुनुहुन्छ। उहाँको निम्ति ताली बजाइदिनुहोस्। बस्न सक्नुहुन्छ अहिले। अनि साँच्चै नै हामी एकअर्कामा नयाँ छौँ, यो कुरालाई हामी नभुलौँ। अनि आज हामी पास्टर गणेशलाई पुलपिटमा देख्दै छैनौँ, कारण शुक्रबार नै उहाँ चाहिँ धरान र पूर्व कन्फरेन्सको निम्ति निस्किसक्नु भएको छ। उहाँको श्रीमान श्रीमती हामी प्रार्थनामा याद गरौँ। र भोलि पनि हामी धेरैजना चाहिँ पूर्व कन्फरेन्सको निम्ति यात्रा गर्दैछौँ। अनि धेरैजना बाइकबाट यात्रा गर्दैछौँ, धेरैजना गाडीबाट यात्रा गर्दैछौँ। लगभग 22 देखि 25 जना हुन सक्छौँ। अनि हामीहरू सबैजना चाहिँ केराबारी मोरङ जाँदैछौँ कन्फरेन्सको निम्ति। तपाईँहरूले प्रार्थनामा याद गरिदिनु होला। र हामी यो समयमा केही सूचनाहरू गर्नेछौँ र सूचना पश्चात हामी वचनमा जानेछौँ र आज भेटी चाहिँ हामी अन्तिममा उठाउनेछौँ। हुन्छ, हामी यसलाई आज अलिकति नयाँ बनाउनेछौँ, होइन? अगाडि उठाए पनि पछाडि उठाए पनि हामी उठाउनेछौँ, त्यसमा कुनै आपत्ति भएन। हुन्छ, हामी सूचनाको भागमा जानेछौँ। यो हप्ताभरि हामी कुनै पनि क्लासहरू गर्ने छैनौँ। जसरी हामीले सोमबार पास्टर गणेशद्वारा चाहिँ हामीले मुक्तिको शिक्षाको विषयमा क्लास गरिरहेका थियौँ, अनि त्यसपछि बुधबार हामी आधारभूत सत्यताको विषयमा क्लास गरिरहेका थियौँ, अनि बिहिबार सुसमाचारको पुस्तकहरूबाट क्लास गरिरहेका थियौँ। यी सबै चाहिँ 4 देखि 5 बजीभित्रको समय हो, बेलुका 4 देखि 5 बजीभित्र। तपाईँहरू आउँदो हप्ताबाट होइन, यो हप्ता छैन, आउँदो हप्ताबाट यो क्लासहरूमा सहभागी हुन सक्नुहुन्छ। अनि शुक्रबार चाहिँ हामी 4 देखि 5 बजीसम्म हिजो पनि यहाँ सुसमाचार र प्रार्थना सङ्गति भएको थियो, साँच्चै अद्भुत भएको थियो। हामीले हजुरहरूको निम्ति प्रार्थना गऱ्यौँ, अनि त्यसै हामीले धेरै मानिसहरूलाई सुसमाचारको ट्र्याक्सहरू बाँड्यौँ, अनि कति मानिसहरूलाई भेट्यौँ, उनीहरूलाई हामीले परमेश्वरको विषयमा सुनायौँ। अनि यो चाहिँ अत्यन्तै असल भएको थियो। यसद्वारा चाहिँ परमेश्वरको महिमा भएको कुरा चाहिँ हामी यहाँबाट तपाईँलाई अवगत गर्न चाहँदछौँ। यो त भयो हाम्रो हप्ताभरिको सूचनाहरू। अनि विशेष त तपाईँले प्रार्थनामा याद गरिदिनु होला, जति पनि टिम काठमाडौँदेखि मोरङसम्म यात्रा गर्दै हुनुहुन्छ होइन, पास्टर बुवादेखि हामीहरूसँग त्यहाँ ठुलो टिम छ, पास्टर लिडरहरू हुनुहुन्छ, विश्वासीहरू हुनुहुन्छ, धेरैजना चाहिँ कन्फरेन्समा सहभागी हुनको निम्ति जानुभएको छ। अनि कन्फरेन्समा जति पनि तयारीहरू छन् हामीहरूसँग पास्टर फ्रेड, पास्टर नमहरू आउने कुराहरू छ। त्यसपछि यहाँदेखि जाने पास्टरहरूको निम्ति तपाईँले यात्राको निम्ति प्रार्थना गरिदिनुहोस्। त्यहाँ हुने सबै हामीहरूसँग त्यहाँ चाहिँ विभिन्न किसिमका व्यवस्थापनहरू छन्, त्यो व्यवस्थापनहरू चाहिँ सही तरिकाले हुन सकेको होस् भन्ने प्रार्थना गरिदिनुहोस् र त्यहाँ हुने वचनको सेवकाईको निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस् होइन। हामी चाहिँ प्रार्थना गर्ने मानिसहरू हौँ, हामी एकअर्काको निम्ति प्रार्थना गर्ने मानिसहरू हौँ र यो कुरामा तपाईँहरूलाई म यहाँबाट अवगत गराउन चाहँदछु। आमेन। हुन्छ, हामी यो समयमा वचन सुन्नेछौँ। तपाईँहरूले मसँग यूहन्नाको पुस्तक पल्टाउनुहोस्। यूहन्ना 11 अध्यायबाट हामी केही कुरा आज हेर्नेछौँ। यूहन्ना 11 अध्याय, यूहन्ना 11 अध्यायको पहिलो पदबाट हामी केही कुरा हेर्नेछौँ। तर जब हामी यूहन्ना 11 अध्यायलाई पल्टाउँदछौँ भने यूहन्नाको पुस्तक चाहिँ येशू ख्रीष्टको छातीमा अडेसिएर, हामी भन्छौँ भने येशू ख्रीष्टसँगै टाँसिएर लेखेका लेखक, जसलाई हामी प्रेरित यूहन्ना भन्छौँ, उनले लेखेका थिए। अनि यो यूहन्नाको पुस्तकलाई चाहिँ ठ्याक्कै हामी जोड्छौँ भने चाहिँ यो चाहिँ स्वर्गमा हुने घटना जुन 1000 वर्षीय शासनमा हामी परमेश्वर सँगसँगै हुनेछौँ। यो कुरामा हामी नझुक्क्यौँ कि हामीले जति पनि मानिसहरूले विश्वास गरेका छौँ, हामीले उद्धार र मुक्ति पाएका छौँ र परमेश्वरले हामीलाई उहाँसँगै स्वर्ग लैजाने प्रतिज्ञा गर्नुभएको छ। अनि यो प्रतिज्ञा अनुसार चाहिँ तपाईँ र हामी स्वर्गीय राज्यका अधिकारीहरू र हामीलाई चाहिँ परमेश्वरले स्वर्गको निम्ति तयार पार्नुभएको छ। अनि यो भन्दै गर्दा हामीले यो कुरालाई भन्न चाहँदैछौँ कि यहाँ यो पुलपिटद्वारा यो यूहन्नाले चाहिँ स्वर्गमा पनि यस्तै किसिमको घटना हुनेछ भन्ने कुरालाई चाहिँ जिकिर गर्दैछन् यूहन्ना 10-11 अध्यायमा। अनि किन हामी यो यूहन्नाको पुस्तकलाई 11 अध्यायलाई चाहिँ स्वर्गको कुरामा चाहिँ जोड दिँदैछौँ त होइन, यसलाई हामी आउने समयमा हेर्ने नै छौँ। तर जब यूहन्नाले यो पुस्तक लेख्दै थिए भने हामी हेर्छौँ यूहन्ना जो येशू ख्रीष्टका चेला, उनलाई चाहिँ मारिनको निम्ति धेरै कुराहरू गरियो। उनलाई हामी हेर्छौँ भने जिउँदै कराईमा पनि भुटियो, उनलाई विष पनि खुवाइयो, तर पनि उनी मरेनन्। उनलाई मार्न त्यति सम्भव भएन। अनि उनलाई चाहिँ एउटा पत्मोस भन्ने टापुमा लगेर राखियो। अनि त्यो पत्मोस भन्ने टापुमा जब उनलाई लगेर राखियो भने उनले चाहिँ त्यही पत्मोस टापुबाट चाहिँ प्रकाशको पुस्तक लेखेको हामी देख्न सक्छौँ र बाइबल पूर्ण रूपमा क्याननको रूपमा चाहिँ प्रमाणित भएको कुरा हामी बाइबलमा भेटाउन सक्छौँ। तर आज हामी 11 अध्यायमा त्यो कुराहरूलाई छुने त छैनौँ, तर पनि तपाईँहरूलाई मैले एउटा संक्षिप्त जानकारी दिइरहेको छु। हामी 11 अध्यायबाट केही कुराहरू हेर्नेछौँ। यहाँ चाहिँ विशेष त यहाँ चारजना व्यक्तिहरू छन् होइन, चारजना व्यक्ति छन् जसलाई हामी मुख्य चित्रमा ल्याउँदछौँ। पहिलो व्यक्ति लाजरस हुन्, जुन चाहिँ मार्था र मरियमका भाइ हुन्। अनि त्यसपछि हामी हेर्छौँ येशू ख्रीष्ट, मार्था, मरियम, लाजरस र येशू ख्रीष्ट, यी चारजना व्यक्तिहरू चाहिँ हामी चित्रमा विशेष त अलिकति छायामा देख्छौँ। अनि यी व्यक्तिहरूको विषयमा चाहिँ हामी आज हेर्नेछौँ होइन। पहिलो पदलाई म पढ्नेछु। लाजरस नाम भएको एकजना मानिस बिरामी थिए। तिनी मरियम र उनकी दिदी मार्थाको गाउँ बेथानियाका थिए र प्रभुलाई अत्तर लगाइदिएर उहाँका पाउ आफ्नो कपालले पुछिदिने मरियम तिनै थिइन्। तिनै भाइ लाजरस बिरामी थिए। ती दुई दिदीहरूले प्रभु येशू कहाँ यसो भनी समाचार पठाए, प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। अब यो बिरामी अवस्था चाहिँ लाजरसको हामी यहाँ देख्न सक्छौँ। अनि आज सम्भवतः हामी हेर्छौँ भने हाम्रो शरीर चाहिँ एक किसिमले मरणशील शरीर छ, अमरत्व शरीर हामीले धारण गरेका छैनौँ, किनकि हामीलाई थाहा छ यो शरीरलाई चाहिँ हामी लिएर स्वर्गसम्म पुग्न सक्दैनौँ। यो शरीर चाहिँ यो संसारमै रहनेवाला छ। वास्तवमा भन्नुपर्छ यो शरीर चाहिँ चिहानमै रहनेवाला छ, यो शरीर चाहिँ माटोमै मिलेर जानेवाला छ। बाइबलले त्यही भन्दछ। हामी यो भौतिक शरीरलाई लिएर हामी स्वर्गसम्म प्रवेश गर्नेवाला छैनौँ। यो भौतिक शरीर हुँदाखेरि हामीलाई थाहा छ हामी रोग बिमारहरू भएर जाँदछौँ, हामीसँग चाहिँ दुर्बलताहरू हुन्छ, हामीसँग कमजोरीहरू हुन्छ। अनि त्यो कमजोरीहरू, त्यो दुर्बलताहरूलाई चाहिँ हामी जित्नको निम्ति हाम्रो दैनिक जीवनमा प्रयास गरिरहेका हुन्छौँ है। कतिपय समयमा हामी बिरामी हुन्छौँ, हामीलाई याद छ, कतिपय समयमा हामीलाई चोटपटक लाग्छ, कतिपय समय हामी चाहिँ यी कुराहरू भएर जान्छौँ। तर पनि यहाँ हामी हेर्छौँ भने लाजरसको जीवनलाई चाहिँ येशू ख्रीष्टले निहाल्दै हुनुहुन्छ, येशू ख्रीष्टले निहाल्दै हुनुहुन्छ। अनि यी दुई बहिनीहरू जुन हामी हेर्छौँ भने मार्था र मरियम, अनि अझ हामी मरियमको विषयमा हेर्छौँ भने त मरियम त येशू ख्रीष्टको पाउनेरी बसेर वचन सुन्ने व्यक्ति थिइन्। अनि मार्था चाहिँ सेवाको काममा लागेको कुरा हामी जब हामी लुका 10 अध्यायको 42 देखि 48 सम्म यो कुराहरू देख्न सक्छौँ। यो दुई बहिनीको चित्र पनि छुट्टै छ, जसले चाहिँ येशू ख्रीष्टलाई अत्यन्तै नजिकबाट जानेका छन्। अनि अझै तल हामी हेर्छौँ भने चाहिँ लाजरसलाई चाहिँ येशू ख्रीष्टका मित्र भनिएको छ। अनि लाजरस चाहिँ येशू ख्रीष्ट सँगसँगै हिँड्ने मानिस थिए, उनले येशू ख्रीष्टलाई चिनेका थिए, उनले येशू ख्रीष्टलाई जानेका थिए र उनी चाहिँ येशू ख्रीष्ट सँगसँगै जिउने मानिस थिए। अनि यो जिउने मानिस चाहिँ बिरामी भएका छन्। हामी हेर्छौँ भने सम्भवतः धेरै मानिसहरू बिरामी हुन्छन् अनि यो लाजरस पनि बिरामी भएका थिए। अनि यहाँ हामी हेर्छौँ भने चाहिँ येशू ख्रीष्ट यो समयमा बेथानियाबाट, जुन यो सहर बेथानिया छ, यो बेथानियाबाट लगभग 3 माइल जति टाढा हुनुहुन्छ। 3 माइल भनेको लगभग 4.5 किलोमिटर, 4.5 किलोमिटर जति टाढा हुनुहुन्छ। अनि यहाँ हामी हेर्छौँ भने चाहिँ येशू ख्रीष्टलाई यो सन्देश पठाइन्छ अनि येशू ख्रीष्टले यो सन्देश सुन्नुहुन्छ, होइन? हामी हेर्छौँ जब पनि हामी येशू ख्रीष्टलाई पुकार्छौँ भने होइन, उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ भने यस्तै गरी त्यो समयमा चाहिँ अक्षरश रूपमा मानिसहरूको पहुँच पुग्ने गरेर येशू ख्रीष्टलाई यो कुरा पुर्याइयो येशू ख्रीष्टसम्म। अनि यहाँ हामी हेर्छौँ भने यो कुरा सुनेर 4 पद येशूले भन्नुभयो, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा भएको होस्। आमेन। यहाँ हामी हेर्छौँ भने चाहिँ यो बिरामी जुन अवस्था लाजरसको छ, यो लाजरसको बिरामी अवस्थाले चाहिँ, अवस्थाको विषयमा येशू ख्रीष्टले के भन्नुहुन्छ, यो अवस्थाले चाहिँ लाजरसलाई मृत्युसम्म पुर्याउने छैन। यो चाहिँ परमेश्वरले भन्नुभएको कुरा। यो चाहिँ हाम्रो परमेश्वर जो स्वर्गमा विराजमान हुनुहुन्छ, जसकोले चाहिँ सम्पूर्ण सृष्टिमाथि शासन गर्दै हुनुहुन्छ, त्यो परमेश्वरले भन्दै हुनुहुन्छ लाजरसलाई कि यो मृत्यु, यो बिमारी चाहिँ मृत्युसम्म पुर्याउने बिमारी होइन। अनि आज हामी संसारमा रहिरहँदा हाम्रो जीवनमा बिमारीहरू आउन सक्छन्, अनि यो बिमारीले चाहिँ हामीलाई मृत्युसम्म पुर्याउँदैन प्रियहरू, किनकि हामी चाहिँ मृत्युमाथि पनि विजयी गर्नुहुने परमेश्वर जो कलवरीको क्रुसमा हाम्रो निम्ति टाँगिनुभयो र हाम्रो निम्ति उहाँले चोट भोग्नुभयो, उहाँ गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि यो कुरालाई हामी घोषणा गर्दछौँ कि येशू ख्रीष्टले मृत्युमाथि विजयी गर्नुभयो। अनि त्यो परमेश्वरमाथि तपाईँ र हामीले विश्वास गरेका छौँ। नआत्तिनुहोस् प्रियहरू, तपाईँ र हामी चाहिँ विजयी भन्दा पनि विजयी भइसकेका छौँ। हामीलाई परमेश्वरले आफ्नो पुनरुत्थानको शक्तिमा, क्रुसको शक्तिमा, बौरी उठाएको शक्तिमा तपाईँ र हाम्रो जीवनलाई चाहिँ मृत्युदेखि जीवनसम्म सारिसक्नु भएको छ। अनि यो सारिएको कुरामा हामी दुई मत गर्न सक्दैनौँ, हामी दुई मतका हुन सक्दैनौँ। अनि अझ तल हामी हेर्छौँ भने चाहिँ येशूले मार्था र तिनकी बहिनी लाजरसलाई माया गर्नुहुन्थ्यो, तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो उहाँ अझै 2 दिन त्यहीँ बस्नु। हेर्नुहोस् त, येशू ख्रीष्टलाई थाहा छ लाजरस बिरामी छन्, तर पनि उहाँ जानुहुन्न लाजरसलाई भेट्नको निम्ति, लाजरसलाई भेट्नको निम्ति जानुहुन्न। मार्था र मरियम चाहिँ यहाँ भन्दैछन् कि उनीहरूले चाहिँ खबर पुर्याए अनि येशू ख्रीष्टको कानमा पनि त्यो कुराहरू पर्यो, तर पनि येशू ख्रीष्टले चाहिँ किन ढिलाइ गर्दै हुनुहुन्छ? किन चाहिँ हाम्रो जीवनमा कतिपय समयमा यस्तो समस्याहरू आउँछ कि मैले प्रार्थना पनि गरेकै हो, मैले पास्टरलाई पनि भनेकै हो, मैले बाइबल पनि पढेकै छु र म निरन्तर मण्डली पनि जान्छु। अनि भन्नुपर्दा म वास्तविक रूपमा म परमेश्वरप्रति आज्ञाकारी पनि छु, म उहाँको आज्ञाहरूप्रति समर्पित पनि छु। अनि यो आज्ञाप्रति समर्पित हुँदै गर्दा, म मण्डली जाँदै गर्दा, अनि मैले बाइबलका कुराहरूलाई सिक्दै गर्दा, मेरो आत्मिक जीवनमा परमेश्वरसँग जिउँदै गर्दा, मेरो सम्बन्ध परमेश्वरसँग घनिष्ठ हुँदै गर्दा पनि मैले गरेको प्रार्थनाहरू किन सुनवाई हुँदैन परमेश्वर? यो चाहिँ मेरो प्रश्न हो परमेश्वरसँग। हामी आफैले यो कुराहरू कतिपय समयमा गरिपठाउँछौँ, हामी यो कुराहरूदेखि अन्जान छैनौँ। र हामीलाई दुःख पर्छ, हामीलाई कष्ट आउँछ, हामी पुकार्न थाल्छौँ परमेश्वरलाई, परमेश्वर तपाईँ मेरो दुहाई सुन्नुहुने परमेश्वर हुनुहुन्छ।
तपाईँ मेरो जीवनमा राज्य गर्ने परमेश्वर हुनुहुन्छ नि, साँच्चै नै तपाईँले दुःख देख्नु भएको छैन? साँच्चै नै तपाईँको जन यसरी ढलेको तपाईँले देख्नु भएको छैन? यो प्रश्न चाहिँ तपाईँ र मेरो जीवनमा आउनु सामान्य हो, किनकि हामी मानिसहरू हौँ। हामी मानिसहरूलाई परमेश्वरको सही स्वभाव, सही आचरणको विषयमा पूर्ण रूपमा ज्ञान छैन। हामी परमेश्वरलाई चाहिँ हाम्रो अवस्थाहरूद्वारा हामी उहाँलाई चाहिँ एक किसिमले भन्नुपर्दा उहाँलाई चाहिँ हाम्रो अवस्थामा कार्य गर्नको निम्ति चाहिँ बनाउन, त्यो उहाँलाई चाहिँ सहभागी गराउन सक्दैनौँ। हो, हाम्रो परिस्थिति गम्भीर छ, हो, हाम्रो परिस्थिति जटिल छ, तर पनि परमेश्वरलाई आउनुहोस्, गरिदिनुहोस् परमेश्वर, यदि तपाईँले गर्नै पर्छ, यो किसिमको प्रलोभन हामी परमेश्वरलाई देखाउन सक्दैनौँ। एक किसिमले भन्नुपर्दा धम्की हामी परमेश्वरलाई दिन सक्दैनौँ। अनि यहाँ परमेश्वरले पनि यही गर्नुहुन्छ होइन। हामी हेर्छौँ भने चाहिँ योभन्दा तल अझै हामी आउँछौँ भने चाहिँ लाजरसको विषयमा येशू ख्रीष्टले भन्नुहुन्छ। अनि उहाँका चेलाहरू उहाँसँगै थिए। अनि उहाँको चेलाहरूले चाहिँ के भन्दैछन्, जाउनु प्रभु, लाजरस बिरामी छन् भने चाहिँ उनी त आफै उठिहाल्छन् नि, हामी केही समयपछि जाउँला त्यहाँ। तर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, पछि गएर उहाँले सुन्दर तरिकाले व्याख्या गरिदिनुहुन्छ कि लाजरस बिरामी छैनन्, तर उनी चाहिँ सुतिसकेका छन् होइन। उनले चाहिँ हामी हेर्छौँ भने चाहिँ उसलाई चाहिँ हामी निन्द्राबाट बिउजाउन सक्दैनौँ। अनि लाजरसको बिमारी अवस्थाले चाहिँ लाजरसले चाहिँ मृत्युसम्म पुर्यायो। एक किसिमले भन्नुपर्दा संसारमा उनी मरे, उनले संसारमा यो शरीरलाई त्यागे। अनि यो शरीरलाई त्याग्दै गर्दा येशू ख्रीष्टलाई थाहा छ कि लाजरस चाहिँ मरिसकेका छन्, लाजरसले चाहिँ शरीरलाई छोडिसकेका छन्, यो संसारलाई छोडिसकेका छन्। तर पनि येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ योभन्दा अगाडिको खण्डमा, यो मृत्युले चाहिँ, यो बिरामीले चाहिँ लाजरसलाई मृत्युसम्म पुर्याउँदैन। अनि हामी हेर्छौँ भने चाहिँ अझै तल 14 पदमा येशूले तिनीहरूलाई स्पष्ट गरी भनिदिनु भयो, लाजरस मरेका छन्। हेर्नुहोस् है त, तिमीहरूले विश्वास गर भनेर तिमीहरूका खातिर म त्यहाँ नभएकोमा खुसी छु, जे भए तापनि हामी तिनीहरू कहाँ जाउँ। अब लाजरस त मरिसके, तर पनि हामी त्यहाँ जाउँ, अब तर पनि हामी त्यहाँ जाउँ। अनि जब हामी यहाँ छौँ, येशू ख्रीष्ट लाजरस कहाँ जानुहुन्छ, अनि यहाँ हामी तल देख्न सक्छौँ लाजरसलाई चाहिँ येशू ख्रीष्टले बिउताउनुहुन्छ। लाजरसलाई चाहिँ येशू ख्रीष्टले बिउताउनुहुन्छ। अनि एउटै मानिस थिए, हामी हेर्न सक्छौँ बाइबलमा एउटा यस्तो मानिस हुन् लाजरस, जसको चाहिँ दुईवटा चिहान छ। लाजरसलाई चाहिँ यहाँ हामी हेर्छौँ भने चिहानमा हालिन्छ। अब लाजरस मरिसक्छन्, लाजरसलाई मरेपछि लाजरसका दिदीबहिनी अनि त्यहाँको जुन यहुदी समाज छ त्यो परम्परा अनुसार उनलाई चाहिँ चिहानमा हालिन्छ। त्यहाँ कपडाले बेरेर, सुतीको कपडाले बेरेर। अनि त्यो समयको इजरायलको चिहान हामी हेर्छौँ भने आजको जस्तो चिहान थिएन। त्यहाँ चाहिँ ढुङ्गाले खोपिएर चाहिँ ओडारभित्र बनाइएको चिहान हुने गर्दथ्यो। अनि त्यो ओडारभित्रको चिहानमा चाहिँ लाजरस चाहिँ हालिन्छन्। लाजरस अब मरिसके, संसारको नजरमा लाजरसको जीवन छैन। अनि लाजरसलाई चाहिँ लिएर जब चिहानमा हालिन्छ तब येशू ख्रीष्ट त्यहाँ पुग्नुहुन्छ। लामो समय भइसक्यो, यहाँ 2 दिनको लामो समय चाहिँ गुज्रिसक्यो। अनि येशू ख्रीष्ट त्यहाँ जानुहुन्छ। अनि जब येशू ख्रीष्ट त्यहाँ जानुहुन्छ अनि मार्था र मरियमले भन्छन्, प्रभु तपाईँ अलिक अगाडि नै आउनुपर्ने थियो, वास्तवमा हामीलाई लाग्दै थियो कि त तपाईँ चाहिँ हाम्रो समस्यालाई सुनेर तपाईँ अगाडि नै आइदिनुहुन्छ अनि लाजरसलाई चाहिँ तपाईँले निको पारिदिनुहुन्छ। अनि हामीलाई थाहा छ परमेश्वरले चाहनु हो भने धेरै मानिसहरूलाई चङ्गाइ गर्नु पनि भएको छ। हामी जब सुसमाचारको पुस्तकभरि पल्टाएर हेर्छौँ भने येशू ख्रीष्टले कस्ता कस्ता मानिसलाई निको पार्नु तपाईँलाई थाहा छ। अन्धा मानिसहरूले चाहिँ आँखा देखे, लङ्गडा मानिसहरू चाहिँ हिँड्न सक्ने भएर चाहिँ हिँडे। अनि हामी हेर्छौँ भने जसलाई भूत आत्मा लागेका थिए, प्रेतहरू लागेका थिए, ती मानिसहरू चाहिँ फेरि उनीहरूले नयाँ जीवन पाए। मुङ्गा मानिसले बोलेको कुरा हामी देख्न सक्छौँ, जन्मैदेखिको अन्धोले देखेको कुरा हामी देख्न सक्छौँ, अनि जन्मैदेखिको लङ्गडो हामी हिँडेको कुरा देख्न सक्छौँ। अनि यो परमेश्वरको नजरमा असम्भव छैन। लुका 1:37 भन्छ परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। हामी जब परमेश्वरमाथि विश्वास गर्छौँ भने हाम्रो परमेश्वर चाहिँ अघि मैले भनिहालेँ, उहाँले हामीलाई चाहिँ आफ्ना प्रतिज्ञाहरूदेखि पर राख्नको निम्ति बोलाउनु भएको होइन। उहाँको प्रतिज्ञाहरू तपाईँ र मलाई दिनको निम्ति हुन्। उहाँका योजनाहरू तपाईँ र मेरो निम्ति शान्ति र आनन्दको निम्ति, हर्षको निम्ति र तपाईँ र मलाई उत्साह दिनको निम्ति, उहाँको अनन्त जीवनसम्म चाहिँ ठहराउनको निम्ति, हामी अनन्त राज्यका अधिकारी हुनको निम्ति दिएका प्रतिज्ञाहरू। अनि त्यो प्रतिज्ञाहरूलाई परमेश्वरले त्यसै खेर जान दिनुहुन्न। जब हामी लाजरसको जीवनलाई हामी हेर्छौँ भने लाजरस फेरि बिउतिन्छन्। अघि मैले भन्दै थिएँ नि, लाजरसको चाहिँ दुईवटा चिहान छ। जब उनी हामी चिहानको विषयमा हेर्छौँ भने उनको पहिलो चिहान इजरायलमा छ। जब उनी मर्छन्, अघि हामीले भन्यौँ उनलाई चाहिँ चिहानमा हालिन्छ, उनी चिहानमा लगिन्छन् र उनी चिहानमा लगिए पश्चात उनको त्यो पहिलो चिहान चाहिँ इजरायलमा हुन्छ।
त्यसपछि अलि तल हामी आउनेछौँ उनलाई कसरी बौरी उठाइन्छ भन्ने विषयमा, दोस्रो बौरी उठाएको विषयमा हामी हेर्नेछौँ होइन। त्यस पश्चात उनी बौरी उठ्छन् र बौरी उठेपछि उनले इजरायलभरि प्रचार गर्छन् येशू ख्रीष्टको विषयमा। यो मानिस हुन् जुनले चाहिँ हामी हेर्छौँ भने अहिलेको चाहिँ जुन राष्ट्र छ, जुन राष्ट्रलाई चाहिँ हामी इजिप्ट जुन इजरायल हो, अहिले चाहिँ उनले गर्दा प्रचार गर्छन्। त्यसपछि उनको अर्को चिहान चाहिँ अर्को ठाउँमा बन्न पुग्छ। उनी एकचोटि मर्छन्, उनको एउटा चिहान हामी हेर्छौँ, त्यसपछि उनी अर्कोचोटि अर्को ठाउँमा चाहिँ उनको चिहान हुन्छ। उनको चाहिँ दुईवटा ठाउँमा चिहान छ। एउटै मानिस हुन् जसको चाहिँ दुईवटा ठाउँमा चाहिँ चिहान भएको देख्न सक्छौँ। अनि आज हामी तल जानेछौँ होइन। येशूले भन्नुहुन्छ यहाँ 21 पदमा, तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो रहेछ त मेरो भाइ मर्ने थिएन, तर अब म पनि जान्दछु तपाईँ परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। र येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यका दिनमा पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। होइन, मार्थाले चाहिँ के भन्दैछ, मार्थालाई पनि थाहा छ अन्त्यको दिनको विषय शिक्षा, मार्थालाई पनि थाहा छ, मरियमलाई पनि थाहा छ। हो परमेश्वर तपाईँले जीवित पार्न सक्नुहुन्छ, तर अन्त्यको दिनमा त लाजरस फेरि उठ्नेछन्। अन्त्यको दिनमा हामी हेर्छौँ भने हामीले भन्दैछौँ नि, हाम्रो जीवन चाहिँ यो संसारमा मरे तापनि, यो संसारमा हामी सुति गए तापनि हाम्रो जीवन स्वर्गमा सुनिश्चित छ। हो, हामी कतिपय समयमा हामीलाई लाग्न सक्छ हाम्रो जीवन यो संसारको निम्ति मात्रै हो, तर स्वर्गमा पनि एउटा नयाँ जीवन छ, जुन जीवन तपाईँ र हामीलाई परमेश्वरले राखिदिनु भएको छ। अनि जब हामी ऱ्याप्चरको समयमा आउँछौँ भने त्यो समयमा त हामीले मृत्युको स्वादलाई पनि चाख्ने छैनौँ। त्यो समयमा चाहिँ हामी मृत्युको स्वादलाई पनि चाख्ने छैनौँ। जब लाजरसको विषयमा हामी हेर्छौँ भने उनले चाहिँ मृत्युको स्वादलाई चाखे, उनी बिमारी हुँदै गर्दा उनले त्यो कष्टहरू भोगे र उनी चाहिँ बिमारी भएपछि उनी चाहिँ मृत्युसँग उनी चाहिँ परिचित भए। तर यहाँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ तिम्रो भाइ चाहिँ फेरि जीवित हुनेछ। तर मार्थाको प्रतिक्रिया के छ? हो प्रभु तपाईँले जीवित पार्न सक्नुहुन्छ, मलाई थाहा छ, तर यो चाहिँ पुनरुत्थान चाहिँ के हुनेछ? अन्त्यका दिनका चिन्हहरूमा पर्नेछ होइन। अन्त्यका दिनका शिक्षाको विषयमा नि मार्था र मरियमलाई अझै सहजै तरिकाले सिकाइएको छ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो र मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। हेर्नुहोस् त, पुनरुत्थान र जीवन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ र हामीसँग चाहिँ मृत्यु र जीवनको अधिकार छैन। नझुकिनुहोस् प्रियहरू, तपाईँको जीवनको विषयमा, तपाईँको आयुको विषयमा, तपाईँको हरेक कुराको विषयमा चाहिँ परमेश्वरलाई मात्र थाहा छ। मानिसहरूले तपाईँको सम्भाव्यता गर्नु जरुरी छैन। तपाईँको जीवनको विषयमा कुनै मानिसले भन्छ भने त्यो मानिसले चाहिँ तपाईँको जीवनको विषयमा पूर्ण रूपमा व्याख्या गर्न सक्दैन। हो, मानिसको जीवन औँलामा गर्न सकिन्छ होइन, यो हामीलाई थाहा छ। हाम्रो जीवन क्षणिक छ अनि परमेश्वरले चाह्यो भने यसलाई लामो आयु दिन सक्नुहुन्छ। जसरी हामी हेर्छौँ भने लाजरसले लामो आयु पायो, अनि यो लामो आयुको निम्ति हामी प्रार्थना गरौँ। हामी हेर्छौँ भने मोसाको जीवनमा लामो आयु हामी देख्न सक्छौँ। तर पनि परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ कि जीवन र मृत्युको अधिकार चाहिँ मानिसहरूमाथि छैन। जीवन र मृत्युको अधिकार चाहिँ मानिसहरूमाथि छैन। अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ पुनरुत्थान र जीवन म नै हुँ। अनि उहाँले यहाँ लाजरसलाई चाहिँ चिहानबाट बाहिर निस्किनको निम्ति आग्रह गर्नुहुन्छ होइन। जब येशू ख्रीष्ट चिहानमा पुग्नुहुन्छ उहाँले भन्नुहुन्छ चिहानको ढुङ्गो हटाऊ। अनि मार्था र मरियमले भन्छन् होइन प्रभु यो कुरा नगरौँ, होइन प्रभु साँच्चै नै यो चिहानबाट ढुङ्गा चाहिँ नहटाऊ। अनि उनीहरूले भन्दैछन् कि यो लास त गनाइसक्यो होला, आज त लाजरस गाडिएको 4 दिन भयो, प्रभु तपाईँ 2 दिन त त्यहाँ बेथानीमा रहनुभयो, त्यस पश्चात तपाईँ फर्किनु भयो, आज तपाईँ आउँदै गरेको दिन त चौथो दिन हो। हामी हेर्छौँ भने येशू ख्रीष्ट पनि 3 दिनमा त बौरी उठ्नु भइसकेको थियो होइन। हामीलाई थाहा छ नि येशू ख्रीष्ट ठ्याक्कै 3 दिनमा बौरी उठ्नु भयो। तब लाजरस चाहिँ हामी हेर्छौँ चौथो दिनमा छन् र उनको शरीर चाहिँ चिहानभित्र थुनिएको अवस्थामा छ, ढुङ्गाले छेकिएको अवस्थामा छ। अनि यो यहुदी चिहानको विषयमा मैले अघि तपाईँलाई भर्खरै भनिहालेँ, त्यो चाहिँ पुरा गुफाभित्र चाहिँ एउटा ढुङ्गाभित्र चाहिँ त्यसलाई कुदिएको हुन्थ्यो, त्यो आकार दिएको हुन्थ्यो, त्यसमा चाहिँ एउटा ढुङ्गाकै ढकनी लगाएको हुन्थ्यो नि, ढुङ्गाकै ढोका हुने गर्दथ्यो नि, त्यो ढुङ्गालाई हटाऊ भनेर परमेश्वरले भन्नुहुन्छ, येशूले भन्नुहुन्छ। अनि मार्था र मरियमले छैन प्रभु यो कुरा नगरौँ, यो लास त हेर्न सक्ने भएको छैन, गनाइसक्यो। अनि येशूले भन्नुहुन्छ कि मैले तिमीहरूलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। अनि पहिलो कुरा त हामी बाइबलमा हेर्छौँ भने विश्वासीलाई एउटै कुराको निम्ति बारम्बार एउटै कुराको निम्ति परमेश्वरले भन्नुहुन्छ येशू ख्रीष्टले, मात्र विश्वास गर, मात्र विश्वास गर। होइन, वास्तवमा भन्नुपर्दा कतिपय समयमा हामी चाहिँ विश्वासभन्दा पनि माथि उठ्न खोज्छौँ।
कसरी उठ्न खोज्छौँ भन्दाखेरि कतिपय समयमा म आफ्नो धार्मिक जीवन जिउँदै गर्दा मैले विश्वासलाई भन्दा पनि मैले गरिराख्नु कार्यलाई उचाल्न सक्छु। हो, मसँग विश्वास त छ, परमेश्वरले भन्नुभएको छ रायोको दाना जत्रो विश्वास, त्यो नै पर्याप्त हुन्छ। हेर्नुहोस्, तपाईँ र हाम्रो जीवनमा ठुलो विश्वास चाहिँदैन। रायोको दाना जत्रो विश्वासले के गर्छ? सम्पूर्ण इजरायलमा रहेको सबैभन्दा ठुलो पहाडलाई हटाउन सक्दछ। अनि हामी हेर्छौँ भने चाहिँ यो विश्वास चाहिँ एउटा आकारमा, एउटा गुणामा चाहिँ सीमित भएको छैन, तर यो त के हो, एक किसिमले भन्नुपर्दा यो चाहिँ गुणस्तरमा सीमित भएको हुन्छ। तपाईँ र मेरो जीवनको विश्वास कत्रो छ भन्ने होइन, कत्रो विश्वास तपाईँले गर्नुहुन्छ भन्ने होइन, तर तपाईँको विश्वास कति परिपक्व छ भन्ने कुराले फरक पार्छ। अनि यहाँ येशू ख्रीष्टले भन्नुहुन्छ, तिनीहरूले ढुङ्गा हटाए र येशूले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता, तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। हामी हेर्छौँ भने येशू ख्रीष्टको प्रार्थना जहिले पनि परमेश्वरले सुन्नुहुन्छ। अनि आज येशू ख्रीष्टले तपाईँ र हामीलाई पुत्र भनेर भन्नुभएको छ, सन्तान हुने अधिकार दिनुभएको छ। यूहन्ना 1 अध्यायको 12 पदले भन्छ, जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमा विश्वास गरे, तिनीहरू सबैलाई परमेश्वरको सन्तान हुने अधिकार उहाँले तपाईँ र हामीलाई दिनुभएको छ। अनि यो प्रार्थना जब परमेश्वर पितासँग येशू ख्रीष्टले गर्दै हुनुहुन्छ भने पिताले पुत्रको बिन्ती सुन्दै हुनुहुन्छ। अनि आज तपाईँ र हाम्रो प्रार्थनाको विषयमा पनि ठ्याक्कै यही नै हो। जब तपाईँ र हामी प्रार्थना गर्छौँ भने परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ। यहाँ हामी हेर्छौँ भने मलाई थाहा छ तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ। हेर्नुहोस् त, सधैँ सुन्नुहुन्छ। जब तपाईँ र हामी प्रार्थनामा हुन्छौँ, घुँडामा हुन्छौँ भने तपाईँ र मेरो बिन्ती नसुन्नु हुने परमेश्वर कहिले पनि, तपाईँ र मेरो बिन्तीलाई सुन्नको निम्ति परमेश्वर कहिले पनि पछि हट्नुहुन्न। हुन हामीलाई लाग्न सक्छ प्रार्थना सुनवाई भएन जस्तो, तर परमेश्वरले सुन्नुभएको छ। तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि यो कुरा सुन्नु भएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। अनि त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएको अवस्था र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किएर आयो। र येशूले तिनीहरूलाई भन्नुभयो, यसको बन्धन खोलिदियो र त्यसलाई जान दियो। हेर्नुहोस् त, यहाँ येशू ख्रीष्टले चाहिँ लाजरसलाई भन्दै हुनुहुन्छ, ए लाजरस, तिमी चाहिँ बाहिर आऊ। अब यो कुराले के हुँदैछ? यहाँ मेरोसँग येशू ख्रीष्टसँग चाहिँ मृत्यु र जीवनको अधिकार छ भन्ने कुरा प्रमाणित हुँदैछ। उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ मसीह हुनुहुन्छ, उहाँ चाहिँ इजरायलको मुक्तिदाता हुनुहुन्छ भनेर इजरायलीहरूको माझमा प्रचारिएको छ। अनि यहाँ हामी हेर्छौँ यो चाहिँ इजरायलहरूको माझमा किन प्रचारिएको छ? किनकि इजरायलीहरूले चाहिँ येशू ख्रीष्टलाई यो समयमा इन्कार गरिसकेका छन्। उहाँलाई क्रुसमा टङ्ग्याउने महत्त्व भइसकेको छ। उहाँलाई चाहिँ परमेश्वर होइन, उहाँ चाहिँ ईश्वर निन्दा गर्ने हो, उहाँ चाहिँ झुट बोल्ने मानिस हो, उहाँ चाहिँ पापीहरूको मित्र हो भनेर मानिसहरूले त्यो किसिमको नाउँ चाहिँ येशू ख्रीष्टलाई दिइसकेका छन्। तर येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ, म चाहिँ मसीह हुँ, म चाहिँ परमेश्वरको पुत्र हुँ, तिमीहरूले विश्वास गर्नै पर्छ यो कुरामा। अनि यहाँ हामी किन चाहिँ लाजरसको चिहानसम्म पुग्नको निम्ति येशू ख्रीष्टले 4 दिन लगाउनु भयो? अघि हामीले भन्दै थियौँ, यो मृत्युले चाहिँ, यो बिरामीले चाहिँ लाजरसलाई चाहिँ मृत्युसम्म पुर्याउने छैन भनेर येशू ख्रीष्टले जब यो कुरा सुन्नुभयो, अनि वास्तवमा येशू ख्रीष्ट जान सक्नुहुन्थ्यो त्यो समयमा। लाजरस बिरामी हुँदै गर्दा येशू ख्रीष्ट गइदिनुहुन्थ्यो र त्यहाँ छोइदिनुहुन्थ्यो, प्रार्थना गरिदिनुहुन्थ्यो, लाजरस निको हुन्थ्यो, होइन? दुई नै दिनमा लाजरस निको हुन सक्थे। अनि लाजरस जब निको हुन्थ्यो भने त्यहाँ मानिसहरूले देख्ने थिए। मानिसहरूले चाहिँ योभन्दा अगाडिका समयमा पनि धेरै बिमारीहरू निको भएका देखेका थिए, होइन? दुष्ट आत्मा लागेका मानिसहरूबाट दुष्ट आत्मा हटेको देख्थे, कोर लागेका मानिसहरू निको भएका हामी देख्न सक्थ्यौँ, होइन? यी सबै कुरा मानिसहरूले देखिसकेका थिए, रोग चङ्गाई भएको कुरा मानिसहरूले देखिसकेका थिए। अनि यो कुराहरू मात्र होइन, अनि जब हामी इजरायलीहरूको सन्दर्भमा आउँछौँ भने, यहुदी इतिहासको सन्दर्भमा आउँछौँ भने उनीहरूको एउटा यो अन्धविश्वास थियो, होइन? यसलाई हामी विश्वास मान्न सक्दैनौँ। उनीहरूको एउटा अन्धविश्वास थियो, कुनै पनि मानिस मर्यो भने 2 दिनसम्म चाहिँ उसको शरीर चाहिँ बिउतिन सक्ने, होइन? 2 दिनसम्म चाहिँ उसको शरीरबाट चाहिँ प्राण, उसको आत्मा चाहिँ नजाने कुराहरूमा उनीहरूले विश्वास गर्दथे। अब येशू ख्रीष्ट गएर 2 नै दिनमा बौरी उठाइदिनु भएको भए के हुने थियो? यो त सम्भवतः यसको शरीरमा चाहिँ प्राण बाँकी थियो, येशू ख्रीष्ट आउनुभयो र ऊ जीवित भयो, यो कुरा चाहिँ उनीहरूले गर्ने थियो। तर जब येशू ख्रीष्ट आउनुहुन्छ 4 दिनमा, तब कि सियामा पनि लास गनाइसक्ने बेला भयो, गनाउने बेला भयो, तब येशू ख्रीष्टले भन्नुहुन्छ लाजरस बाहिर निस्क्यो, लाजरस बाहिर निस्किन्छ। अनि त्यो ठुलो चिहानमा येशू ख्रीष्टले यो लाजरसको मात्रै नाम लिनुहुन्छ। उहाँले किन लाजरसको मात्रै नाम लिनुहुन्छ, होइन? तर हामी उहाँ हेर्छौँ भने चाहिँ त्यो ठुलो चिहानमा येशू ख्रीष्टले बाहिर निस्क्यौँ मात्रै भनेको भए त्यहाँ धेरै मानिसहरू बाहिर निस्किने। त्यहाँ पुरानो करारका सन्तहरूको चाहिँ, पुराना करारका विश्वासीहरूको चाहिँ लास पनि त्यही चिहानमा गाडिन्छ। अन्त चिहानको क्षेत्रमा जति पनि मानिसहरू थिए जसले येशू ख्रीष्टलाई विश्वास गरेका थिए, उनीहरू चाहिँ फेरि बौरी उठ्ने थिए। यो घटना हुन नदिनको निम्ति येशू ख्रीष्टले यो कुराहरू गर्दै हुनुहुन्छ। अनि आज हामीले जान्नुपर्ने कुरा, वास्तविक कुरा यो हो कि त हामीलाई परमेश्वरले चाहिँ जब उहाँको राज्यमा स्थापित गर्नुभएको छ, यो राज्यमा हामी चाहिँ कहिले पनि मर्ने छैनौँ, हामीसँग चाहिँ अमरत्वको जीवन हुनेछ, किनकि हामीले चाहिँ बौरी उठेको जीवनलाई देखेका छौँ। अनि 1000 वर्षीय राज्यमा चाहिँ ठ्याक्कै यहाँ हामी हेर्न सक्छौँ, ठ्याक्कै यही किसिमको पुनरुत्थान हुनेछ। यही पुनरुत्थान चाहिँ 1000 वर्षीय राज्यमा हुनेछ। अनि हामी मरे तापनि येशू ख्रीष्टसँगै बौरी उठ्नेछौँ। अनि यहाँ हामी देख्न सक्छौँ साँचो विश्वासले, होइन, साँचो विश्वासले चाहिँ मृत्युलाई पनि जित्दछ। साँचो विश्वासले मृत्युलाई पनि जित्दछ। अनि हामी हेर्छौँ भने हाम्रो जीवनमा आएका दुःख कष्टहरूलाई, हाम्रो जीवनमा धर्मी जीवनमा धर्मी व्यक्तिले चाहिँ किन पीडा भोग्छ भन्ने कुरालाई चाहिँ हामी देख्दछौँ भने चाहिँ यो यहाँबाट हामी थाहा पाउन सक्छौँ कि परमेश्वरमा कुनै पनि कुराहरू असम्भव छैन। परमेश्वरले यो कुराहरूदेखि मानिसहरूलाई विजयी बनाउन सक्नुहुन्छ। नि परमेश्वरले चाहिँ जहिले पनि हामीलाई चाहिँ हाम्रो जीवनका शून्यताको भागबाट सुरु गर्नुहुन्छ। शून्यताको भागबाट कसरी सुरु गर्नुहुन्छ भने हामी एउटा उदाहरणलाई हेर्नेछौँ, होइन। हाम्रो जीवन चाहिँ परमेश्वरले भरिभराउको जीवन राख्नु भएको छ, भरिपूर्णताको जीवन राख्नु भएको छ। यो कुरामा तपाईँ चाहिँ आफैलाई चाहिँ कम नआँक्नुहोस्, किनकि परमेश्वरले तपाईँलाई जुन प्रतिज्ञा गर्नुभएको छ त्यो चाहिँ तपाईँलाई चाहिँ फल्दै फुल्दै र वृद्धि हुँदै जाने प्रतिज्ञा गर्नुभएको छ। हामीलाई परमेश्वरले चाहिँ एक किसिमले भन्नुपर्दा हामीलाई चाहिँ तुच्छताको जीवन जिउनको निम्ति परमेश्वरले राख्नुभएको होइन। उहाँका जनहरूलाई तुच्छताको जीवन जिउनको निम्ति, संसारबाट हेपिनको निम्ति, संसारबाट टाढिनको निम्ति चाहिँ उहाँले राख्नुभएको छ। तर उहाँको आत्मिकताको जीवनमा चाहिँ हामीलाई बहुमूल्य व्यक्ति बनाउनु भएको छ। हामीलाई परमेश्वरले आत्मिक धनहरूले भर्नु भएको छ, जुन एफिसीको पुस्तक 1 अध्यायको 3 पदमा भनेको छ, तिमीहरूलाई परमेश्वरले सम्पूर्ण आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नु भएको छ। अनि यो आशिषहरूलाई हामी सम्झेर अयुबको पुस्तकमा एकचोटि छिरौँ। अयुब एकजना जो मानिस थिए, हामी हेर्छौँ भने अयुबलाई चाहिँ बाइबलमा एउटा यस्तो नाउँ दिएको छ, उनी चाहिँ एउटा धर्मी मानिस थिए। अयुब चाहिँ एउटा धर्मी मानिस थिए। अनि धर्मी भनेर कसलाई भनिन्छ थाहा छ? हामीले चाहिँ धर्मी मानिस भनेर चाहिँ जसले चाहिँ परमेश्वरको भयमा जीवन जिउँछ, जसले चाहिँ परमेश्वरको डर मान्छ, त्यो मानिस चाहिँ धर्मी मानिस हो। अनि बाइबलले चाहिँ अयुबलाई चाहिँ एउटा निर्दोष, सोझो र धर्मी मानिस भनेको छ। अनि तपाईँ र हामीलाई पनि परमेश्वरले यही मानिसको रूपमा देख्न चाहनुहुन्छ। यही सोझो मानिस, यही निर्दोष चालले हिँड्ने मानिस, यही धर्मी मानिसको रूपमा तपाईँ र हामीलाई परमेश्वरले देख्न चाहनुहुन्छ। उहाँले अयुबलाई चाहिँ यो कुरा गर्दै हुनुहुन्छ। जब हामी अयुबको जीवन हेर्छौँ, अयुबको जीवनमा कुनै पनि किसिमको घटी कमी र अभाव थिएन अयुबलाई। हामी हेर्छौँ नि अयुबसँग त्यो समयमा, अयुबको पुस्तक चाहिँ बाइबलको पहिलो पुस्तक हो। हामी हेर्न सक्छौँ नि उत्पत्तिको पुस्तक चाहिँ हामी हेर्छौँ भने बाइबल अनुसार क्रम मिलाएर राख्दै गर्दा चाहिँ पहिला चाहिँ हामी उत्पत्तिको पुस्तकलाई देख्न सक्छौँ। उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्था हुँदै हामी त्यहाँ आएको देख्न सक्छौँ। तर जब इतिहासको कालखण्डलाई पल्टाउँछौँ भने चाहिँ अयुबको पुस्तक चाहिँ सबैभन्दा अगाडि लेखिएको पुस्तक हो। अब्राहमभन्दा पनि अगाडि चाहिँ अयुबको पुस्तक थियो। हामी हेर्छौँ भने यो चाहिँ अयुब चाहिँ अब्राहमभन्दा पनि अगाडिका मानिस थिए, होइन? यो कुरा हामी देख्न सक्छौँ। अनि अघि मैले भने नि, होइन, अयुबसँग चाहिँ वास्तवमा उनको जीवनमा नभएको कुराहरू केही पनि थिएन। उनका छोराछोरीहरू अत्यन्तै आशिषित थिए। उनको सम्पत्तिको कुरा गर्ने हो भने त्यो समयमा उनीसँग चाहिँ यहाँ हामी हेर्छौँ नि 3700 भेडा, 3000 ऊँट, 500 हलगोरु, 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। यसको अर्थ के हो? आजको समयमा मानिसहरूसँग ब्याङ्कमा करोडौँ रुपैयाँ होला। आजको समयमा मानिसहरूसँग धेरै नोकर चाकर होलान्। आजको समयमा मानिसहरूसँग ठुला ठुला बिल्डिङ होलान्, ठुला ठुला संरचना होलान्, ठुला ठुला हस्पिटल होलान्, ठुला ठुला अर्गनाइजेसनहरू होलान्। तर त्यो समयको सम्पत्ति, त्यो समयको धनलाई हामी हेर्छौँ भने त्यो समयको मानिसहरूको धन चाहिँ उनीहरूको भेडा बाख्रा थियो, उनीहरूसँग भएका गधाहरू थिए, गोरुहरू थिए। किनकि त्यो समयमा मानिसहरूले खेती किसानी गर्नु पर्दथ्यो। अनि खेती किसानी गर्ने समयमा अनि उनीहरूले चाहिँ त्यहाँ धेरै चाहिँ भेडा बाख्राहरू पाल्ने गर्दथे। जसको चाहिँ भेडा बाख्रा धेरै भयो त्यसको निम्ति चरण क्षेत्र पनि धेरै हुने गर्थ्यो, उसको जमिन पनि धेरै हुने गर्दथ्यो। अनि यो किसिमको मानिस चाहिँ हामी अयुबलाई देख्न सक्छौँ। अनि अयुबले चाहिँ के गर्दैछ, अयुबको सबै कुरा हुँदै गर्दा पनि अयुबको जीवनमा चाहिँ ठुलो कष्ट आउँछ। अयुबको जीवनमा परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। यो पनि के कोद्वारा? जब हामीले शैतानलाई चाहिँ परमेश्वरले चाहिँ अयुबको जीवनमा हस्तक्षेप गर्नको निम्ति पठाउनुहुन्छ, हैन? शैतान घुम्दै गर्दा अयुबको जीवनमा प्रवेश गर्छन् अनि अयुबको जीवनको सम्पूर्ण कुरा अयुबको जीवनबाट उनले तहस नहस गरिदिन्छन्। या कि त हामी हेर्छौँ भने योभन्दा अगाडि उनले अयुबका सम्पूर्ण सम्पत्तिमाथि आक्रमण गर्छन्, त्यसपछि उनका छोराछोरीहरू मर्छन्, त्यसपछि हामी हेर्छौँ उनका नोकर चाकरहरू सबैजना लुटेर लगिन्छन्, अनि त्यसपछि अझै तल आउँछौँ भने पनि तर प्रतिक्रिया अयुबले यो समयसम्म केही पनि दिँदैनन्, हैन? यहाँ हेर्छौँ भने अयुबको प्रतिक्रिया चाहिँ यो समयसम्म केही पनि छैन। तर जब अयुबमाथि प्रहार आउँछ, अयुबको जीवनमाथि, अयुबको शरीरमाथि प्रहार आउँछ, त्यो समयमा पनि अयुब स्थिर रहन्छन्। अनि अयुब स्थिर रहन्छन्। त्यसपछि अयुबको श्रीमतीले भन्छन्, अयुबको जीवनलाई अयुबको श्रीमतीले देख्न सक्दिनन्, किनकि अयुबको श्रीमतीले अयुबलाई अत्यन्तै प्रेम गर्थिन्। अनि हामी हेर्छौँ भने श्रीमान श्रीमतीको प्रेम चाहिँ बाइबलले एकदम सुन्दर प्रेमको रूपमा व्याख्या गरेको छ। अनि अयुबको श्रीमतीले भन्छन्, जाऊ तिमी तिम्रो परमेश्वरलाई सराप र मर, त्योभन्दा तिमीसँग कुनै उपाय छैन। अयुबको जीवन यति कष्टकर छ, अयुबको जीवन यति दुःखदायी छ, उनको जिउभरि खटिरा आएको छ, उनको भएका सम्पत्तिहरू, उनका परिवारहरू कोही पनि बाँकी छैनन्, तर पनि अयुबले परमेश्वरलाई सरापेका छैनन्, अयुबले परमेश्वरमाथि चाहिँ प्रहार गरेका छैनन्। अनि अयुबले भन्छन्, यो सबै कुरा परमेश्वरले दिनुभयो, यो सबै कुराको मालिक परमेश्वर हुनुहुन्छ, अनि यो सबै कुराको मालिक परमेश्वर हुनुहुन्छ, अनि म परमेश्वरलाई किन सरापौँ? तिमीले चाहिँ यो कुरामा मूर्खता मोल्दैछौ, यो कुरा चाहिँ तिमीले मूर्ख रूपमा गर्दैछौ। अनि यहाँ हामी हेर्छौँ भने परमेश्वरले जहिले पनि हामी मानिसहरूलाई चाहिँ हाम्रो अवस्थालाई परमेश्वरले हेर्नुभएको छ, हाम्रो अवस्थालाई परमेश्वरले जाँच्नु भएको छ, जसरी अयुबको अवस्थालाई परमेश्वरले जाँच्नु भएको थियो। अयुबको अवस्था हेर्छौँ भने त्यो समयको सबैभन्दा धनी मानिस अयुब थिए, परमेश्वरको चालमा हिँड्ने मानिस अयुब थिए। अनि यही धर्मी मानिसको जीवनमा समस्या छ, यही धर्मी मानिसको जीवनमा दुःख कष्ट छ। जसरी अघि हामीले हेऱ्यौँ नि, लाजरस येशू ख्रीष्टलाई पछ्याउने मानिस हुन्, येशू ख्रीष्टलाई पछ्याउने मानिस हुन्, उनीले चाहिँ मृत्युको स्वाद चाख्दैछन्, तर हामी हेर्छौँ उनको जीवनमा भलाइ उत्पन्न भएको छ। किन त? त्यो समयमा इजरायलमा चाहिँ ठुलो सङ्ख्यामा मानिसहरूले विश्वास गरे। जब उनी बौरी उठे, हामी हेर्छौँ भने चाहिँ उनी जब बौरी उठे, त्यो बौरी उठाएपछि ठुलो समूहले लगभग 5-7 हजारको समूहले चाहिँ उनमा परमेश्वरमाथि विश्वास गरेका थिए, येशू ख्रीष्टमाथि विश्वास गरेका थिए। अनि हामी यो कुरा थाहा गर्न सक्छौँ कि जब हाम्रो जीवनमा दुःख कष्ट आउँछ, जब हाम्रो जीवनमा चाहिँ खराबीहरू आउँछ, यो खराबीहरू चाहिँ परमेश्वरले भलाइको निम्ति उत्पन्न गर्नुभएको छ। अनि अयुबको जीवनमा पनि हामी हेर्छौँ भने परमेश्वरले अयुबको जीवनमा सबै कुराहरू हालिदिनु भएको थियो, त्यहाँ कुनै पनि अभावको घटीकमीहरू थिएन। अनि सबै कुरा परमेश्वरले त्यो केही समयपछि सबै कुरा फिर्ता लिनुभयो। हामी हेर्छौँ भने हामीले संसारमा हुँदा केही पनि लिएर आएनौँ। थाहा छ, हामीले चाहिँ जब आमाको कोखबाट जन्म लिँदै थियौँ भने हामीसँग चाहिँ एउटा वस्त्र पनि थिएन। हामी यो कुरालाई याद गरौँ, हामीसँग चाहिँ एउटा लगाउने वस्त्र पनि थिएन, तर परमेश्वरले हामीलाई के दिनुभयो? उहाँको धार्मिकताको वस्त्र दिनुभयो, उहाँको धर्मी जीवन हामीलाई दिनुभयो। अनि आज हामीसँग चाहिँ हाम्रो व्यवहारिक जीवन छ, हाम्रो परिवार छ, हामीसँग हामीलाई रहन बस्नको निम्ति, हामीलाई चालचलन गर्नको निम्ति धेरै कुराहरू परमेश्वरले दिनुभएको छ। अनि यो कुरा नहुँदा पनि हामी परमेश्वरको महिमा गर्न सक्छौँ। किन त? किनकि परमेश्वरले हामीलाई यो कुराहरूको निम्ति राख्नुभएको होइन। हो, यो कुरा आवश्यक छन्, यो कुरा आधारभूत हुन्, तर पनि परमेश्वरले हामीलाई यही कुराहरूको निम्ति यस पृथ्वीमा राख्नुभएको होइन। अनि अयुबलाई पनि, अयुबको जीवनमा यो घटना घट्यो, अयुबको जीवन कष्टकर बन्यो, तर उनले परमेश्वरलाई कहिले पनि सरापेन। अनि परमेश्वरले अयुबको सारा सम्पत्ति सिद्धिएपछि, सारा जीवनमा कष्ट आएपछि, अयुबका साथीभाइले पनि उनलाई घृणा गरेपछि, अयुबको श्रीमतीले पनि उनलाई एक किसिमले भन्नुपर्दा उनको हृदयमा तितोपना हालिदिए पनि अयुबको जीवन चाहिँ परमेश्वरले कष्टकर बन्न दिनुभएन। अयुबको जीवनबाट परमेश्वरले आफ्नो महिमा लिनुभयो, अयुबको जीवनबाट परमेश्वरले आफ्नो प्रशंसा लिनुभयो। अनि हामी हेर्छौँ भने चाहिँ साँचो विश्वास चाहिँ परिस्थितिमा आधारित हुँदैन। जब हाम्रो विश्वास चाहिँ हामी साँचो रूपमा परमेश्वरमाथि विश्वास गर्छौँ भने यो विश्वास चाहिँ परिस्थितिहरूमा आधारित हुँदैन। यो विश्वास चाहिँ परमेश्वरमा पूर्ण रूपमा भरोसा भएको कुरामा निर्भर हुन्छ। अनि हामी अघि भन्दै थियौँ नि, मार्था र मरियम, होइन प्रभु तपाईँ होइन प्रभु तपाईँ चाहिँ अलि अगाडि आउनुभएको हो, मेरो भाइ लाजरस बिरामी हुने थिएन, ऊ मर्ने थिएन, ऊ चिहानसम्म पुग्ने थिएन।
यो विश्वास चाहिँ होइन, तर परमेश्वरले चाहनुहुन्छ अन्तसम्म स्थिर रहने विश्वास। अनि परमेश्वरले अयुबलाई चाहिँ ठुलो जिरो बनाउनु। परमेश्वरले अयुबलाई त्योभन्दा अगाडि हामी हेर्छौँ भने जिरोभन्दा अगाडि धेरै कुरा थपिदिनु भएको थियो, तर परमेश्वरले सिधै घटाएर कहाँ पुऱ्याउनु भयो? जमिनमा पुऱ्याउनु। अयुबलाई परमेश्वरले जिरो बनाउनु। अनि आज हामी संसारमा खोज्दै हिँड्छौँ भने यो यत्रो ठुलो जिरो भएको मान्छे चाहिँ संसारमा कहीँ पनि काम लाग्दैन, यो मान्छे चाहिँ कहीँ पनि काम लाग्दैन। अझै हामी भन्छौँ भने पढाइमा जिरो भएको मान्छे कहीँ पनि काम लाग्दैन भन्छ नि, त्यो चाहिँ स्कुलमा हो, त्यो चाहिँ चर्चभित्र होइन, त्यो चाहिँ मण्डली भवनभित्र होइन। अनि पैसामा जिरो भएको मान्छे कहीँ पनि काम लाग्दैन भन्छ नि, त्यो पनि बाह्य संसारमा हो, त्यो मण्डलीमा होइन। अनि हामी हेर्छौँ भने इमान इज्जतमा चाहिँ जिरो भएको मान्छे कहीँ पनि काम लाग्दैन भन्छ नि, त्यो पनि बाहिर हो, मण्डलीमा होइन। अनि सबै कुरा परमेश्वरले अयुबलाई जिरोमा पुऱ्याउनु भयो, ठुलो जिरोमा अयुबलाई पुऱ्याउनु भयो। तर परमेश्वर त्यहाँ के गर्दै हुनुहुन्छ? पछिल्लो अवस्थामा अयुबको जीवन हामी हेर्छौँ, उनले चाहिँ दोब्बर आशिष पाउँछन्। हेर्नुहोस् त, लाजरसको जीवन जसरी हामी भन्यौँ नि, लाजरसको जीवन चाहिँ पुरानो जीवनको थियो, येशू ख्रीष्टका मित्र भनेर चिनिएका थिए। तर पछिल्लो जीवन जब लाजरस चाहिँ बौरी उठ्छन्, हामी हेर्छौँ उनको चिहान साइप्रसमा, दोस्रो चिहान साइप्रसमा छ। अनि त्यो अवस्थामा चाहिँ लाजरसको जीवनद्वारा धेरै मानिसहरू प्रभावित भए। यो लाजरस त्यही लाजरस होइन त जो चिहानमा गाडिएको थियो, चौथो दिनमा चाहिँ बौरी उठ्यो। यही लाजरस होइन जसलाई येशू ख्रीष्टले बिउजाउनु भयो। अनि त्यो लाजरसले जब मानिसहरूलाई प्रचार गर्छन् भने उनको जीवनमा डर छैन, उनको जीवनमा निरुत्साह भन्ने कुरा छैन, उनको जीवन सम्पूर्ण रूपमा परमेश्वरद्वारा प्रेरित छ र उनले भन्न सक्छन्, मेरो साँचो विश्वास जो येशू ख्रीष्टमाथि राखिएको थियो, जो परमेश्वरको वचनमाथि राखिएको थियो, र मैले यो कुरा जाने पुनरुत्थान र जीवन येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, म त्योभन्दा अरू कुरामा विश्वास गर्न सक्दिनँ र म ठुलो जीवन मैले जुन परमेश्वरबाट पाएँ, मैले साँचो विश्वासले मृत्युमाथि पनि विजय पाएँ। अनि आज तपाईँ र हामीसँग यही विश्वास हुनु जरुरी छ। जब हामी साँचो रूपमा विश्वास गर्छौँ भने हामी शून्यताको जीवन जिए तापनि परमेश्वरले अयुबलाई दोस्रो जीवन जसरी दिनुहुन्थ्यो आशिषको जीवन दिनुहुन्छ। अनि हामी हेर्छौँ भने भौतिक कुराहरू मात्रै आशिष होइन, जबकि त हामी हेर्छौँ भने यो भौतिक कुरा अयुबबाट खोसिएर गयो, तर पनि परमेश्वरप्रति चाहिँ उनी कहिले पनि खराब दृष्टिकोणमा अयुब प्रस्तुत भएन। उनले परमेश्वरलाई प्रश्न गरे, हो परमेश्वर मेरो जीवनमा किन यस्तो भयो भने, तर पनि अयुब चाहिँ परमेश्वरप्रति चाहिँ नकारात्मक भएन। आज तपाईँ र हामीको जीवनमा धेरै कष्ट हुन सक्छन्, धेरै दुःख हुन सक्छ। हामी हेर्छौँ भने चाहिँ अब्राहमको जीवनमा पनि त्यस्तै थियो, हामी हेर्छौँ भने युसुफको जीवनमा पनि दुःखै दुःख थियो, हामी हेर्छौँ भने हन्नाको जीवनमा पनि दुःखै दुःख थियो, हामी हेर्छौँ भने दानियलको जीवनमा पनि दुःख थियो, शद्रक मेशक अबेदनगोको जीवनमा पनि दुःख थियो। तर पनि उनीहरू परमेश्वरसँग स्थिर भएर कसरी हिँडे? हामी हेर्छौँ उनीहरूले साँचो विश्वासलाई गरे। उनीहरूको हृदयमा परमेश्वरको चाहिँ वचन जरोसँग गाडिएको थियो। उनीहरूले परमेश्वरको वचनमाथि आफ्नो विश्वास मिसाए, पवित्र आत्मालाई त्यस वचनद्वारा कार्य गर्न दिए र उनीहरूले चाहिँ मृत्युलाई पनि जिते अनि जीवनमा उनीहरूले राज्य गरे। उनीहरूले मृत्युलाई जितेर जीवनमा राज्य गरेको कारण एउटै हो कि उनीहरूले आफ्नो परिस्थितिलाई चाहिँ भरोसा गरेनन्, उनीहरूको विश्वास चाहिँ उनीहरूले परिस्थितिमा मिसाएनन्, तर उनीहरूको विश्वास चाहिँ उनीहरूले जीवित परमेश्वरमाथि भरोसा गरे जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि हामी हेर्छौँ भने जब परमेश्वरले सृष्टि गर्नुभयो भने सृष्टिमा चाहिँ उहाँको अद्भुत एकतालाई हामी देख्न सक्छौँ। अनि हामी हेर्छौँ भने चाहिँ यो सबै कुराहरू चाहिँ हामीलाई परमेश्वरले यिनै कुराहरूको निम्ति राखिदिनु भएको छ। तपाईँ र हाम्रो जीवनमा पनि परमेश्वरले चाहिँ मरेको जीवनलाई उहाँले जीवित बनाउन सक्नुहुन्छ। अनि हामीहरूसँग हामी अन्धकारबाट उहाँले हामीलाई ज्योतिको राज्यमा पहराउन सक्नुहुन्छ। अनि उहाँमा कुनै पनि कुराहरू असम्भव छैन। लुका 1:37 भने यस्तै गरी उहाँमा चाहिँ हामी हेर्छौँ भने सबै कुरा सम्भव देख्न सक्छौँ। संसारमा जिरो छ, संसारमा मृत्यु छ, तर पनि परमेश्वरमा सबै कुराहरू परिपूर्ण छन्। सबै कुराहरूमा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी हुन्छ, हामी यस पश्चात भेटी उठाउनेछौँ र अन्तिम प्रार्थना गरेर हामी यहाँबाट छुट्नेछौँ। प्रार्थना गर्नुहोस्।
हामी प्रार्थना गर्ने समयमा प्रार्थना गरेर हामी स्थानबाट छुट्न सक्नेछौँ। हुन्छ, प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी हजुरलाई धन्यवाद भन्दछौँ र हामी प्रार्थना गर्दछौँ। परमेश्वर, साँच्चै नै हामीलाई तपाईँले आफ्नो प्रिय पुत्रको राज्यमा सार्ने प्रतिज्ञा गर्नुभएको छ। हामीलाई तपाईँले अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभएको छ। साँच्चै नै हामी धन्यवादी छौँ तपाईँले दिनुभएका यी वचनहरूको निम्ति र तपाईँले दिनुभएका यी मानिसहरूका निम्ति। परमेश्वर, साँच्चै नै हामी तपाईँमा प्रभु प्रार्थना गर्दछौँ। हामीलाई लिनुहोस् प्रभु, हामीलाई हप्ताभरि प्रभु तपाईँले सहायता गर्नुहोस्। जुन वचन हामीले यहाँबाट सुन्यौँ परमेश्वर, यस वचनमा हामीलाई विश्वास मिसाउनको निम्ति र हप्ताभरि मनन गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। हाम्रो सबै कामहरूमा तपाईँले आशिष गर्नुहोस् प्रभु। साँच्चै नै हाम्रो बिचमा कुनै रोग बिमारहरू छन् भने हामी प्रार्थना गर्दछौँ परमेश्वर, तपाईँका दासहरूलाई, तपाईँका छोराछोरीहरूलाई प्रभु तपाईँले छुनुहोस् प्रभु। तपाईँको आत्माको भरिपूरीको जीवन तपाईँले दिनुहोस् र तपाईँको वचन प्रभु, भलो वचनलाई तपाईँ प्रभुले बोल्नुभएको होस् प्रभु। साँच्चै तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो व्यक्तिगत परमेश्वर हुनुहुन्छ भनिकन प्रभु त्यो प्रार्थना गर्ने प्रभु जीवन तपाईँले दिनुहोस् प्रभु। साँच्चै नै उहाँका दुर्बलताहरूमा प्रभु, उहाँका रोगहरूमा, उहाँका बिमारीहरूमा परमेश्वर तपाईँले आफ्नो वचन पुरा गर्नुहोस् प्रभु। साँच्चै नै हामी प्रार्थना गर्दछौँ प्रभु, सहायता गर्नुहोस् प्रभु। हाम्रो प्राण आत्मा शरीरलाई हामी तपाईँमा राख्दछौँ परमेश्वर। आजको सेवामा प्रभु भएका सबै भागहरूमा तपाईँले हामीलाई अत्यन्तै सुन्दर तरिकाले डोर्याउनु भयो, आशिष गर्नुभयो, अनुग्रह गर्नुभयो, तपाईँको कृपा देखाउनु भयो, तपाईँको दया देखाउनु भयो, तपाईँको भलोपन देखाउनु भयो प्रभु। र हाम्रा मानिसहरूलाई तपाईँले प्रभु यस ठाउँसम्म लिएर आउनुभयो प्रभु। धन्यवाद भन्छौँ। साँच्चै नै पूर्व कन्फरेन्सको निम्ति प्रार्थना गर्छौँ परमेश्वर। र साँच्चै प्रभु जतिजना पुग्नु भएको छ उहाँलाई प्रभु तपाईँले असल ढङ्गले पुऱ्याउनु भएको निम्ति हामीलाई धन्यवाद दिन्छौँ। र प्रभु त्यहाँको व्यवस्थापन टिमको निम्ति परमेश्वर हामीलाई जानुको निम्ति, आउनुको निम्ति सबै कुरामा तपाईँले आशिष गर्नुहोस्। र साँच्चै पर्सि भोलि आइतबार जाने टिमहरूको निम्ति हामी प्रार्थना गर्छौँ। उहाँ सबैलाई पनि तपाईँले असल तरिकाले त्यस ठाउँसम्म गर्नुहोस् प्रभु। धन्यवाद दिन्छौँ। यी सबै कुराहरूबाट तपाईँको महिमा, तपाईँको प्रशंसा र तपाईँको जय जयकार हुन सकेको छ प्रभु। हामी विशेष प्रार्थना गर्छौँ ग्रेटर वेस्ट चर्च ब्रह्मखेलका प्रभु जति पनि विश्वासी परिवारहरू हुनुहुन्छ प्रभु, जति पनि विश्वासी हाम्रा मानिसहरू हुनुहुन्छ उहाँहरूको निम्ति प्रार्थना गर्छौँ परमेश्वर। र सहायता गर्नुहोस् उहाँको व्यक्तिगत जीवनमा, उहाँको पढाइका जीवनमा परमेश्वर, उहाँको व्यवसायको जीवनमा, उहाँको जागिरको जीवनमा, उहाँको भौतिक जीवनमा, उहाँको स्वास्थ्यको जीवनमा परमेश्वर, उहाँको पारिवारिक जीवनमा, उहाँको सम्बन्धहरूमा, यी सबै कुरामा तपाईँ परमेश्वरको अभिषेक र तपाईँ परमेश्वरको योजना, तपाईँको स्थिरताको हामी माग गर्दछौँ। तपाईँको प्रेम करुणा हामी सबैको जीवनमा बढाउनुहोस् भन्दै माग्दछौँ आशिष ख्रीष्ट येशूको उच्च पवित्र नाममा। आमेन। हुन्छ, तपाईँहरू सबैलाई जय मसीह। आइदिनुभएको निम्ति धन्यवाद। जय मसीह।